Everyone, welcome back to Everest Academy. आज हामी क्लास 12को प्रिन्सिपल्स अफ अकाउन्टिङको इन्भेन्ट्री म्यानेजमेन्टबाट एउटा अर्को क्वेसन ल्याएर आइसकेका छौँ। क्वेसन चाहिँ NEB 2071 set C question number 19मा सोधेको प्रश्न रहेको छ र यसमा हामीले EOQ find out गर्नुपर्ने हुन्छ। एनुअल रिक्वायरमेन्ट 900 युनिट्स दिएको छ, कस्ट पर युनिट RS 2 दिएको छ, ordering cost per order RS 10 र क्यारिङ कस्ट पर युनिट चाहिँ पर्सेन्टेजमा दिएको छ। के को पर्सेन्टेजमा? 10% अफ कस्ट। क्वेसनमा क्लियरली भनेकै छ क्यारिङ कस्ट पर युनिट चाहिँ 10% अफ कस्ट भनेछ। कस्ट पर युनिट कति दिएको छ? 2। So let's solve this question. फर्स्टमा हामीले गिभन लेख्यौँ। गिभनमा annual requirement A is equals to 900 units, cost per unit RS 2, ordering cost per order कति दिएको छ? RS 10 र carrying cost per unit 10% of cost. Cost हाम्रो कति छ? RS 2। कति आयो त? यसरी सल्भ गर्दाखेरि 0.20 आयो। क्यारिङ कस्ट पर युनिट भनेको RS 0.20। So अब हामी चाहिँ EOQ निकाल्नेतर्फ लाग्छौँ। EOQ को फर्मुला सिम्पल छ, हजुरहरू सबलाई आउँछ होला। EOQ is equals to square root of TO 2AO upon C. So 2 into A कति दिएको छ? 900 युनिट्स इन्टु O कति दिएको छ? Ordering cost per order 10 upon C हामीले भर्खरै निकाल्यौँ 0.20 र यसलाई सल्भ गरेर आउँछ 300 युनिट्स। सो EOQ कति रहेछ त? Is equals to 300 units. Units लेख्न नछुटाउनु होला। हस्, thank you.